नमस्कार। कमल बजार नगरपालिकाको सहयोगमा प्रगतिशील सञ्चार समूहले उत्पादन गरेको कार्यक्रम जनतासँग जनप्रतिनिधि तथा कर्मचारी संवादमा यहाँहरूलाई स्वागत छ। यो संवाद तपाईँ रेडियो केबीएम एफएम 107.3 मेगाहर्ज र केबीएम अनलाइन टिभी, कमल बजार दैनिक .com र विभिन्न फेसबुक पेजबाट हेर्न तथा सुन्न सक्नुहुनेछ। फरक दिन फरक विषयवस्तुको साथमा आउने गर्दछौँ। आज पनि हामी कार्यक्रम जनतासँग जनप्रतिनिधि तथा कर्मचारी संवाद ल्याएर कमलबजार नगरपालिकाका महिला बालबालिका तथा जेष्ठ नागरिक शाखा प्रमुख डम्बर ढुङ्गानासँग विशेष संवाद गर्नेछौँ र आर्थिक वर्ष 2080-81 मा महिला बालबालिका तथा जेष्ठ नागरिक शाखा कार्यालयबाट भइरहेका सेवा प्रवाहको विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आर्थिक वर्ष 2080-81 मा महिला बालबालिका तथा जेष्ठ नागरिक शाखाबाट भइरहेका सेवा प्रवाहहरू के के हुन् जानकारी गराइदिनुहोस् न।
80-81 मा महिला तथा बालबालिका शाखाबाट प्रदान गरिएका सेवाहरू भन्नुपर्दा नियमित हाम्रो यो वर्ष छुट्टै भन्ने चाहिँ अब त्यो बजेटमा चाहिँ हामीले यो गर्नुपर्छ। अरू बाँकी चाहिँ हाम्रो नियमित हामीले गर्नै पर्ने क्रियाकलापमा जस्तै विभिन्न हाम्रा यो शाखा अन्तर्गत समितिहरू, सञ्जालहरू रहेका छन्। उहाँहरूसँगको हामीले जस्तै अपाङ्गता परिचय पत्र समन्वय समिति छ, अपाङ्गता परिचय पत्र समन्वय समिति बैठक तथा शिविर सञ्चालन गरेर हामीले परिचय पत्र वितरण गर्ने कार्य गर्दछौँ। र हाम्रो नगरपालिका स्तरीय महिला सञ्जालको पनि हाम्रो बैठक, नियमित बैठक सञ्चालन गर्ने र बैठकमा छलफल गर्ने क्रियाकलापहरू हामी सञ्चालन गर्दछौँ भने त्यसै गरी बालबालिका लक्षित कार्यक्रम अन्तर्गत बालबालिका वडा तथा पालिका स्तरमा रहेका बाल सञ्जालको नियमित बैठक सञ्चालनमा तथा बैठक सञ्चालन र छलफल कार्यक्रमहरू हामी सञ्चालन गर्दै आएका छौँ। र त्यसै गरी चाहिँ हाम्रो अर्को चाहिँ जेष्ठ नागरिकसँग पनि हामी कार्यक्रम गर्छौँ भने जेष्ठ नागरिक कमल बजार नगरपालिकामा मिलन केन्द्र रहेको छ। र यो आबमा चाहिँ हामीले जेष्ठ नागरिक तथा किशोरीहरूलाई विशेष गरी छुट्टै क्रियाकलापहरू सञ्चालन गर्न चाहिँ सकेको अवस्था छैन। र हामीले यसरी भन्नुपर्दा चाहिँ जेष्ठ नागरिक परिचय पत्र वितरण गर्ने कार्य चाहिँ हामी गरेका छौँ। र अन्य क्रियाकलापहरूमा चाहिँ अब जस्तै हामीसँग विभिन्न कोषहरू रहेका छन्, त्यो कोषहरूबाट चाहिँ जस्तै आपतकालीन बाल राहत कोष भनेर पालिकामा स्थापना भएको छ, त्यसै गरी लैङ्गिक हिंसा निवारण कोष छ। ती कोषहरूबाट चाहिँ हामीलाई जोखिममा रहेका हामी कमल बजार नगरपालिकाभित्रका वडाबाट सिफारिस भई आएका र उहाँहरूको निवेदनका आधारमा जोखिमलाई चाहिँ प्राथमिकीकरण गरेर हामी त्यस्ता बालबालिकाहरूलाई सपोर्ट गर्ने क्रियाकलापहरू सञ्चालन गरेका छौँ। र लैङ्गिक हिंसा प्रभावितहरूको पनि निवेदनका आधारमा चाहिँ हामीले उहाँ कोषबाट सके जति चाहिँ उहाँहरूलाई हाम्रो कार्यविधिमा रहेर, कार्यविधिको सीमामा रहेर चाहिँ उहाँहरूलाई सपोर्ट गर्ने कार्य चाहिँ हामीले यो आर्थिक वर्षमा सञ्चालन गरेका छौँ।
हजुर, स्थानीय तहमा महिला बालबालिका तथा जेष्ठ नागरिक शाखा प्रमुखको मुख्य भूमिका चाहिँ के रहन्छ? तपाईँले चाहिँ यो शाखामा रहेर चाहिँ आफ्नो भूमिका कसरी निर्वाह गरिरहनु भएको छ?
हस्, जस्तै हुन त मैले आफूले गर्ने भूमिकाको विषयमा चाहिँ तपाईँको पहिलो प्रश्नमै कतिपय जवाफहरू समेटियो होला जस्तो लाग्छ। हामी देश सङ्घीयतामा गइसके पश्चात चाहिँ महिला तथा बालबालिका कार्यालयले सम्पादन गर्ने सम्पूर्ण क्रियाकलापहरू चाहिँ हामी स्थानीय तहमा आइसकेपछि स्थानीय तहमा एउटा महिला बालबालिका तथा जेष्ठ नागरिक शाखा भनेर चाहिँ स्थापना भएको र विभिन्न शाखा जस्तै चाहिँ एउटा यो शाखा पनि छ। यो शाखाबाट यस्तै गरी जस्तै अब विपन्न पछाडि पारिएका यस्ता महिलाहरूसँग चाहिँ उहाँहरूको समूह समिति सँगै हामीले सहकारी संस्थाहरूसम्म गठन गर्ने तथा दर्ता प्रक्रिया अगाडि बढाउने क्रियाकलापहरू सञ्चालन गर्छौँ। यो क्रियाकलाप चाहिँ विशेष गरी महिला लक्षित र महिला सशक्तिकरण अन्तर्गत सशक्तिकरण तथा नेतृत्व विकास कार्यक्रम अन्तर्गत चाहिँ यो पर्छ भने त्यसै गरी बालबालिकासँग पनि बालबालिकाका हक अधिकारलाई सुनिश्चित गर्नका लागि बालबालिका लक्षित क्रियाकलापहरू हामी कार्यक्रमहरू गर्छौँ। यो शाखाबाट निर्वाह गर्ने भूमिकामा बालबालिकाका सञ्जालहरू गठन गर्ने, बाल अधिकारलाई सुनिश्चित गर्नलाई पालिका तथा वडा लेभलमा बाल अधिकार समिति, बाल सञ्जालहरू गठन गरेर उहाँहरूलाई चाहिँ कसरी परिचालन गर्ने, उहाँहरूको क्षमता कसरी विकास गर्ने भन्ने क्रियाकलापहरू पनि हामी सञ्चालन गर्छौँ। र अर्को त्यसै गरी मैले अघि पनि भने अपाङ्गता भएका व्यक्तिहरूलाई यो शाखाको चाहिँ हाम्रो शाखा अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ परिचय पत्र वितरण सम्बन्धी शिविरहरू सञ्चालन गर्ने र त्यस्ता व्यक्तिहरूको लागि परिचय पत्र उपलब्ध गराउने कार्य गर्छ। ज्येष्ठ नागरिकहरूलाई पनि हामी परिचय पत्र उपलब्ध गराउने र त्यसै गरी विद्यालय विमुख किशोरीहरू रहेका हुन्छन् भने हाम्रो पालिकासँग रहेका विद्यालय विमुख किशोरीहरूका लागि चाहिँ उहाँहरूलाई जनचेतनामूलक क्रियाकलापहरू सञ्चालन गरेर विद्यालयसँग कसरी आबद्ध गराउने भन्ने खालका क्रियाकलापहरू पनि हामी सञ्चालन गर्छौँ। हाम्रो भूमिका पनि त्यही भित्र रहेको हुन्छ। विशेष गरी लक्षित वर्गहरूलाई नै चाहिँ पहिचान गरेर त्यो लक्षित वर्गहरूका आवश्यकताहरू के छन्, सवालहरू के छन्, ती सवालहरूमाथि रहेर चाहिँ हामीले यो शाखाले चाहिँ क्रियाकलाप गर्ने भूमिका रहन्छ।
पक्कै पनि यो कार्यालयबाट सेवा प्रवाह गरिरहँदाखेरि गत आर्थिक वर्ष र अहिलेको अवस्था चाहिँ के छ?
गत आर्थिक वर्ष र अहिलेको अब विभिन्न अघिल्लो आर्थिक वर्ष र आउने आबहरूमा चाहिँ पक्कै पनि यो क्रियाकलापहरूमा र उहाँहरूको सवालहरूमा चाहिँ अलिकति कमी चाहिँ आएको देखिन्छ र क्षमता विकास हुने कार्यमा चाहिँ वृद्धि भएको र अन्य जस्तै सवालहरू लैङ्गिक हिंसाका केसहरू हुन्छ, बाल विवाह जस्ता केसहरूमा चाहिँ अलिकति हामी अघिल्लो र यो आबमा चाहिँ तुलना गर्नुपर्दा घटेको चाहिँ अवश्य पनि देख्दछौँ। र कतिपय अवस्थामा कस्तो छ भने बाहिरै नआउने केसहरू जो लुकेर बसेका हुन्छन् त्यस्ता केसहरू चाहिँ हाम्रो समुदाय स्तरमा हामीसँग चाहिँ यो शाखा अन्तर्गत हाम्रो लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार परियोजना अन्तर्गतका चाहिँ हामीसँग सामाजिक मनोसामाजिक कार्यकर्ता हुनुहुन्छ र पालिकामै शाखा अन्तर्गत नै बसेर एउटा उहाँहरूको चाहिँ मनोसामाजिक कार्यकर्ताहरूको कोअर्डिनेटर पनि हुनुहुन्छ, संयोजक। उहाँहरू मार्फत यस्ता लैङ्गिक हिंसाका केसहरू चाहिँ अहिले पछिल्लो समयमा हाम्रो पालिकामा चाहिँ अलि बढ्दो क्रममा छन् र अन्य जुन हामीसँग सञ्जालहरू बनेका छन्, महिला सञ्जाल, अपाङ्ग सञ्जाल, ज्येष्ठ नागरिक, बालबालिका सञ्जालहरूको चाहिँ उहाँहरूको बोल्ने बानीको विकास भएको, उहाँहरू चाहिँ हाम्रो वक्तित्व कला प्रतियोगिता जस्ता विभिन्न यस्ता आफ्नो क्षमता देखाउने ठाउँमा चाहिँ आफै कस्तो लाग्छ भने आफैले एउटा सञ्जाल समिति बनाइरहँदा विशेष गरी हाम्रो बालबालिकामा अलि सङ्घ संस्थाहरूको पनि सपोर्ट छ र हामी पालिकाबाट पनि अलिक बालबालिकालाई चाहिँ फोकस गरिराखेका छौँ। त्यस्ता बाल सञ्जालका भाइ बहिनीहरू अब आफैले चाहिँ सञ्जाल गठन गरेर उहाँहरूलाई अगाडि उभिएर परिचय दिन सिका गरिरहेको बालबालिकाहरू अहिले आफूभन्दा पर्फेक्ट भएको चाहिँ आफूलाई लाग्छ। यो देख्दा चाहिँ गर्व लाग्छ। यसरी चाहिँ परिवर्तन चाहिँ अवश्य पनि भएको छ, गत आब र यो आबमा चाहिँ परिवर्तन देखिन्छ।
अवश्य पनि यो कार्यालयबाट सेवा प्रवाह गरिरहँदाखेरि अझै द्रुत गतिमा सेवा दिनका लागि के कसरी काम भइरहेको छ?
जस्तै अब हाम्रो विभिन्न हामीले पछिल्लो उसमा कमल नगरपालिका र आफ्नो शाखा अन्तर्गत चाहिँ विभिन्न सङ्घ संस्थाहरू कोअर्डिनेसनमा आउनुहुन्छ, उहाँहरूसँगको समन्वयको पाटोलाई चाहिँ अलिकति हामीले द्रुत गतिमा अगाडि बढाउने र समन्वयलाई चाहिँ हामी कसरी हुन्छ प्रगाढ बनाउने खालको क्रियाकलापहरू गर्छौँ। किन भन्दा सङ्घ संस्थाहरू हाम्रो पालिकामा चाहिँ हाम्रै पालिकाका लक्षित वर्गहरूका लागि, पछाडि पारिएका विपन्न वर्गहरूका लागि चाहिँ सङ्घ संस्था समन्वयमा आउनुहुन्छ, हामी समन्वय गरेर चाहिँ अगाडि बढिरहेका छौँ। र अन्य चाहिँ जस्तै अब विभिन्न नीति तथा कार्यक्रमहरू तर्जुमा गर्ने अनि कार्यविधिहरू निर्माण गर्ने, हाम्रो जस्तै लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीति निर्माण गरेका छौँ, बाल अधिकार र बाल सञ्जाल समिति गठन तथा परिचालन कार्यविधि निर्माण गरेका छौँ। विभिन्न नीति ऐनहरू कार्यविधिहरू निर्माण गरेर त्यसलाई चाहिँ कसरी कार्यान्वयन पाटोमा अगाडि बढाउने भन्ने खालको चाहिँ हामी प्रस्तावित बजेटहरूलाई पनि यो शाखा अन्तर्गत चाहिँ कसरी बजेटहरू हाम्रो विनियोजन गर्ने भन्नेतिर चाहिँ हाम्रो कार्यपालिका हाम्रो नगरसभामा सम्म पनि हामीले यस्ता क्रियाकलापहरू चाहिँ सञ्चालनका लागि आवाज उठाउने गरेका छौँ। हामीले अझ द्रुत गतिमा चाहिँ अगाडि बढाउनलाई यस्ता सवालहरूलाई चाहिँ बिस्तारै चाहिँ सबै सवालहरू आफै पनि हुन्छ, तर पनि हामीले अलिक छिटो गर्नका लागि चाहिँ अवश्य पनि पहल भएको छ।
पक्कै पनि बालविवाहको कुरालाई जोडौँ यहाँनिर। पछिल्लो सन्दर्भमा हेर्ने हो भने अछाम जिल्लाको तथ्याङ्कमा पहिलेभन्दा बालविवाह घटिसकेको छ र अझै उन्मूलन गर्नका लागि हामीले के कस्ता प्रयासहरू गर्नुपर्ला, स्थानीय तहको भूमिका के रहनु पर्ला, हामीले चाहिँ के प्रयास गर्दा अझै यहाँभन्दा कम गर्न सकिन्छ बालविवाहलाई?
बालविवाह अवश्य पनि जस्तै अघिल्ला वर्षहरूमा भन्दा चाहिँ पछिल्लो वर्षहरूमा बाहिर सूचनामा चाहिँ आउँछ। तथ्याङ्क हेर्दा हामी जस्तै बालविवाह चाहिँ एउटा विवाह दर्ता नै कानुनी मान्यता प्राप्त चाहिँ हुँदैन होइन। त्यो हामी कसरी चाहिँ यो तथ्याङ्क लिन सक्थ्यौँ भने जस्तै स्वास्थ्यको हिसाबमा हेर्दाखेरि 20 वर्ष मुनिका गर्भवती सुत्केरी आमाहरूको सङ्ख्या हेर्दा चाहिँ देखिने अघिल्लो वर्षहरूमा देखिने र पछिल्लो वर्षमा चाहिँ त्यो रेसियो चाहिँ घट्दो क्रममा छ भने अन्य चाहिँ जस्तै विद्यालयमा पनि पढिरहेका बालिकाहरू विशेष गरी त अझ बालिकाहरू चाहिँ यहाँबाट चाहिँ अन्यन्त्र विवाह गरेर जाने, बालकहरूले पनि त्यसरी ल्याउने गर्दा हाम्रो विद्यालयहरूमा विगतका वर्षहरूमा चाहिँ यो वर्षको बालबालिका कति छात्राहरू कति छन् भन्दा चाहिँ अहिले 30 जना छ भने पछिल्लो वर्ष अझै आधी घटेर जाने अवस्था थियो भने अहिले घटेको छ। अझै पनि यो बालविवाहलाई अझ पनि हाम्रो बालविवाह घटेको चाहिँ छ, हामीले न्यूनीकरणै भएको त छैन। हामीलाई जिरोमा हामी अझै जस्तै यो हाम्रो 2030 मा चाहिँ देशलाई नै हाम्रो सरकारले जुन बालविवाह न्यूनीकरण बालविवाह मुक्त राष्ट्र नै गर्ने भने पनि हामीले कमल बजार नगरपालिकामा यसलाई चाहिँ 2083 सम्म चाहिँ बालविवाह न्यूनीकरण भएको बालविवाह मुक्त नगर चाहिँ घोषणा कार्यक्रम राख्ने त्यस्तो खालको चाहिँ हामीले यो रणनीति तयार गरेका छौँ होइन। बालविवाह न्यूनीकरण सम्बन्धी एउटा रणनीति बनेको छ। त्यो रणनीति अनुसार चाहिँ हामी अझ विभिन्न जस्तै अझै पनि हामी जति विद्यालय स्तरमा गर्ने गरेका छौँ कार्यक्रमहरू, जुन हाम्रो सञ्जालहरू गठन भएका छन् सञ्जाल मार्फत चाहिँ हामी कार्यक्रम गर्दै आएका छौँ भने अझ हामीले कहाँ छ त त्यस्तो स्थानै पहिचान गरेर होइन, जुन अब हामी अलि बढ्दो क्रममा चाहिँ हामीले अहिले पछिल्लो समय देखेको दलित समुदायमा अलि धेरै छ हेर्नु, विद्यालय छोड्ने दर प्लस बाल विवाह चाहिँ बढ्ने।
यसमा बालिकाको सङ्ख्या धेरै पाउनुहुन्छ कि बालकको सङ्ख्या धेरै छ?
बालिकाको धेरै हुन्छ, बालिकाको धेरै छ। तर अब कस्तो हुन त उस्तै हो, तर हाम्रो यहाँबाट जाने चाहिँ सङ्ख्या बढी नै हुन्छ। त्यो जाने हेर्दाखेरि चाहिँ अब हामीले त्यो ती बालिकाहरूलाई कसरी हुन्छ त एउटा ड्रप आउट हुने पनि मैले भनिहालेँ, समुदाय त्यो लक्षित वर्गसँग पहिचान गरेर अब योभन्दा अगाडि जनचेतनामूलक क्रियाकलापहरू मात्र सञ्चालन गऱ्यौँ हामीले, त्यतिले पुगेन। पहिलो कुरा त हामी एकपटक तथ्याङ्क लग्यौँ, अद्यावधिक गर्ने कार्य पनि हामीबाट अलिकति हुन सकेको अवस्था छैन र तथ्याङ्क अद्यावधिक गरिसकेर लक्षित वर्गलाई पहिचान गर्ने र तथ्याङ्क अद्यावधिक गरेर अझै त्यस्ता बालविवाह गर्ने जोखिममा रहेका बालबालिकाहरूका लागि चाहिँ सिपमूलक क्रियाकलापहरू यस्ता कार्यक्रमहरू सम्बन्धी योजना बनाएर अगाडि बढ्दा चाहिँ अवश्य पनि हामी यसलाई न्यूनीकरण गर्न सक्छौँ होला।
त जस्तै तपाईँ महिला बालबालिका तथा जेष्ठ नागरिक शाखा प्रमुख भएर आइसकेपछि यहाँका महिला बालबालिका तथा जेष्ठ नागरिकहरूका लागि आफ्नो शाखाबाट र आफ्नो व्यक्तिगत प्रयासहरू तपाईँले के कस्तो गरिराख्नु भएको छ?
शाखाबाट मात्र त धेरै कुराहरू सम्भव हुँदैन होइन। शाखाले एक्लैले चाहिँ केही गर्न सक्दैन। शाखा जस्तै शाखा र अन्य विभिन्न कमल बजार नगरपालिकाका विषयगत शाखाहरू अनि नगर प्रमुख उपप्रमुखज्यूहरू, हाम्रो कार्यपालिका होइन, कमल बजार नगरपालिका सँगै चाहिँ हाम्रा बालबालिका भाइ बहिनीहरू, महिला सञ्जालका प्रतिनिधिहरू, महिला सहकारी संस्थाका महिला दिदीबहिनीहरू, सञ्चारकर्मी सबैको साथ सपोर्टमा चाहिँ हामीले विभिन्न क्रियाकलापहरू गर्न सफल भएका छौँ। जस्तै म कमल बजार नगरपालिकामा आएको 6 वर्ष पुरा भयो। त्यो अघिल्ला वर्षहरूमा र यो वर्षमा अवश्य फरक चाहिँ म पाउँछु नै, फरक छ हाम्रो, किनभने हामीले सुधार आएको छ। हरेक सवालहरूमा नराम्रा क्रियाकलापहरू चाहिँ घट्दो क्रममा चाहिँ छन्। हामी बाहिर देखिने यो सूचना आउनु भनेको पनि एउटा चाहिँ हाम्रो महिला सञ्जालहरूको महिला प्रतिनिधिहरू जस्तै हाम्रा बालबालिका भाइ बहिनीहरू उहाँहरू चाहिँ सक्रिय भएको देखिन्छ, उहाँहरूमा सशक्तिकरण आएको चाहिँ देखिन्छ। त्यसरी चाहिँ क्रियाकलाप गरिरहँदा जस्तै हामी अब एकदमै आफूले चाहिँ एक्लैले गर्न सकेका क्रियाकलापहरू त त्यस्तो मलाई लाग्दैन होइन। अझै पनि हामी पछाडि नै छौँ, अझै धेरै गर्न बाँकी छ। एक दुईटा केसहरू चाहिँ यस्तो छ कि कुनै बालिकाहरू म पीडित भएँ भनेर यसरी आइरहँदा चाहिँ हामीले कमल बजार नगरपालिका मार्फत चाहिँ हामी सेफ हाउसमा पठाउने, सेफ हाउसबाट चाहिँ उहाँहरू भोलि कतिपय अवस्था कस्तो हुन्छ भने पारिवारिक कुराहरूले गर्दा नै मानसिक समस्यासम्म भइसकेका हामीसँग बालिकाहरू पनि आउनु भएको छ। कतिपय त्यस्ता बालिकाहरूलाई हामी सेफ हाउससम्म राखेर उहाँहरूलाई काउन्सिलिङ गरेर पुनर्स्थापना परिवारसँगै गर्न सकेको अवस्था पनि छ र कतिपय बहिनीहरू चाहिँ पुनर्स्थापना हुन नसकेको एउटा केस कस्तो छ भने हामीले यहाँबाट चाहिँ उसलाई सिपमूलक क्रियाकलापको लागि काठमाडौँ पठाएर अहिले गार्मेन्टको सिलाइ कटाइ गरिराखेको एकजना बहिनी हुनुहुन्छ। त्यसै गरी एउटा बालक चाहिँ उपचारकै क्रम उपचारै गर्न नसकेर बुवा आमा विहीन बालक भाइलाई चाहिँ हामीले सपोर्ट गरेर उसलाई सन्चो भएर अहिले चाहिँ एउटा विद्यालयमा अध्ययनरत रहेको अवस्था छ। यस्तै विभिन्न क्रियाकलापहरूमा चाहिँ हामी जोड दिइरहेका छौँ।
यो कार्यालयमा बाल विवाह, बाल शोषण लगायतका कस्ता कस्ता केसहरू आउने गरेका छन्?
मैले जस्तै कि केसहरू चाहिँ यता कार्यालयमा भन्दा पनि हाम्रो शाखामा चाहिँ आउँदैनन् होइन, न्यायिक समिति अन्तर्गत चाहिँ जानुपर्ने हुन्छ विभिन्न केसहरू। धेरै चाहिँ अब यता आउने भनेको बाल विवाहको केस पनि, बाल विवाह त झन् कमल बजार नगरपालिका भन्दा पनि हाम्रो यी प्रकारले शब्द पनि हेर्न पाइँदैन, जाहेरी नै दिनुपर्छ जिल्लामा होइन। अनि अब विभिन्न कस्तो छ भने यसरी दुईटा अब एउटा बालक एउटा बालिका उमेर नपुगेर भागेको अवस्था छ भने चाहिँ त्यस्तोमा हामी कहाँ सूचना आउँछ। अब त्यो सूचना चाहिँ जस्तै कहिलेकाहीँ चाहिँ उहाँहरू अब त्यस्तो सूचना आयो भने अब विवाह नै भएको पनि हामीसँग प्रुफ हुँदैन होइन, प्रमाण चाहिँ हुँदैन विवाह भएको भन्ने। यस्ता कहिलेकाहीँ केसहरू आउँछन् भने अब बालश्रमका पनि त्यस्तो श्रमै भएको भनेर त्यस्तो केस चाहिँ अहिलेसम्म आएको छैन। तर विपन्नता भएका बालबालिकाहरू, परिवारको अवस्था नाजुक भएर विद्यालय जान नसक्ने यस्ता चाहिँ जोखिममा भएका बालबालिकाहरूको चाहिँ हामी कहाँ निवेदनहरू आउने गर्छ।
यो शाखाबाट विभिन्न खालका अपाङ्ग, जेष्ठ नागरिक, महिलाहरूलाई विभिन्न सिपमूलक तालिमको पनि आयोजना गरिएको थियो र त्यो तालिम पश्चात तपाईँले आम नागरिकहरूबाट के कस्तो प्रतिक्रिया पाउनुभयो?
यसमा सिपमूलक क्रियाकलापहरू सञ्चालन गरिरहँदा चाहिँ सहभागीहरूको एकदमै उहाँहरू खुसी हुनुहुन्छ सिप सिकेर। कतिपय अवस्थामा त हामी नगरपालिका अन्तर्गत मात्रै नभइकन पनि हामीले समन्वय साझेदारीमा जस्तै सामाजिक विकास कार्यालय अन्तर्गत अन्य युनिसेफको सहयोगमा यसरी पनि हामी विभिन्न सङ्घ संस्थासँग साझेदारी गरेर हामी यसरी पनि कार्यक्रम गरिआएका छौँ। र उहाँहरूले धेरैजसो चाहिँ जस्तै पशुपालन, कृषि व्यवसाय सम्बन्धी अनि हाम्रो आरन सम्बन्धी पनि, हाम्रो आरन खरिद तथा आरन व्यवसाय सम्बन्धी पनि तालिम सञ्चालन भएको छ। उहाँहरू तालिम पश्चात चाहिँ अब 100मा 100% चाहिँ सफल भेटिँदैन। उहाँहरूले कतिपय अब त्यसमा चाहिँ हामी 50% जति उहाँहरूले व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको चाहिँ हामी भेटाएका छौँ।
र अब हामी अन्तमा छौँ। महिला बालबालिका तथा जेष्ठ नागरिकको कार्यालयबाट तपाईँले आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
यसमा सबभन्दा पहिले त तपाईँले यो अवसर प्रदान गर्नुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को कुरा म सम्पूर्ण यो रेडियो सुनेर बस्नुभएका सम्पूर्ण आम नागरिकहरूलाई चाहिँ के भन्न चाहन्छु भने कुनै पनि आफूलाई समस्या आइपर्दा घरभित्रै चाहिँ नलुकाउनु होला। सबभन्दा विशेष गरेर त महिला दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु, उहाँहरू कतिपय अवस्थामा पीडित भएर पनि बाहिर नआउने अवस्था पनि देखिन्छ। र आफ्ना अपाङ्गता भएका व्यक्तिहरू पनि धेरै हामीले परिचय पत्र वितरण गरिरहेका छौँ, शिविर सञ्चालन गरिराख्दा पनि अझै पनि परिचय पत्र लिन बाँकी पनि हुनुहुन्छ। सबैजना यो रेडियो सुनिराख्नु भएको सम्पूर्ण व्यक्तिहरूलाई परिचय पत्र लिन बाँकी हुनुहुन्छ भने उहाँहरूलाई अपाङ्गता परिचय पत्र लिन चाहिँ कमल बजार नगरपालिका महिला बालबालिका शाखामा सम्पर्क राख्नुहोला भन्न चाहन्छु। र यी विभिन्न जुन हाम्रो बालविवाह, बालश्रम सम्बन्धी लैङ्गिक हिंसाका सवालहरू छन्, यो एक्लै शाखाबाट चाहिँ हामीले यसलाई न्यूनीकरण गर्न सक्ने अवस्था हुँदैन। सम्पूर्ण सरोकारवालाहरूले चाहिँ यसमा सहयोग साथ दिनुहुनेछ भन्ने आशा राख्दै सहयोग साथ दिनुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
हामीलाई त समय दिनुभएकोमा तपाईँलाई धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, कार्यक्रम जनतासँग जनप्रतिनिधि तथा कर्मचारी संवादको हामी अन्तमा आइसकेका छौँ। अन्त्यमा कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोता तथा दर्शकलाई धन्यवाद दिँदै विशेष गरी धन्यवाद दिन चाहन्छौँ महिला बालबालिका तथा जेष्ठ नागरिक शाखा प्रमुख डम्बर ढुङ्गानालाई। आज हामीसँग प्रत्यक्ष रहेर उहाँले।